जय दाइ, स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद सबलाई, नमस्ते।
दाइ, अब दाइ राजेश हमालको एकदम ठुलो फ्यान होइन, नरसिंह आउँदैछ जेठ 9 गतिबाट, ट्रेलर आयो दाइ हिजो मात्र होइन, दाइले त हेर्नुभयो होला, कस्तो लाग्यो दाइ ट्रेलर?
एकचोटि होइन पटक पटक हेर्ने नि। म चाहिँ आजकल यो 2082 साल लागेदेखि नै एकदम हस्पिटलको बासमा छु होइन। कहिले केएमसी हस्पिटल सिनामङ्गल हुन्छु, कहिले बिएनबीमा हुन्छु होइन। दुईतिर दुईजना बिरामी राखिरहेको छ, म यता उता गर्दैमा ऊ छ। त्यही पनि मैले हस्पिटलमा ट्रेलर हेरेको थिएँ, एकचोटि होइन दुईचोटि होइन, पटक पटक हेरेँ। मलाई चाहिँ असाध्यै राम्रो लाग्यो।
के मन पर्यो ट्रेलरमा? अब हुन त एक्सन त छँदैछ होइन, स्टोरी पनि देखाइएको छ फिल्मको।
नरसिंह हुन त नरसिंह अवतार भन्ने छ होइन। त्यो अवतार चाहिँ मेरो विचारमा त्यो अरू निर्माताहरूले पनि सायद नरसिंह टाइटल दर्ता गराएको थियो होला, त्यही भएर अवतार झुन्डाइया होइन।
हो, त्यही भएर।
तर मलाई चाहिँ नरसिंह मात्रै भन्न मजा लाग्छ, राजेश दाईको नरसिंह भनेर होइन। अब नरसिंहको ट्रेलर हेरेर मलाई हरेक चिज मन पऱ्यो। पहिलो कुरो त राजेश हमाल दाई नै मन पऱ्यो, महानायक राजेश हमाल होइन। उहाँको धेरै पछि फिल्मको डायलग सुन्न पाइयो होइन।
हो।
डायलग पनि धेरै राखेको थियो राजेश हमाल दाईको। राजेश हमाल दाई पहिलो भइ नै हाल्यो होइन। र त्यसमा राजेश हमाल दाईलाई सपोर्ट गर्ने अन्य कलाकारहरू पनि, जस्तै भिलेनमा प्रशान्त ताम्राकार, उहाँ त हेर्दै डरलाग्दो देखिन्छ है, एकदम भिआइपी भिलेन लाग्छ कि मलाई उहाँ चाहिँ। अनि त्यसै गरी मेरो एकदमै मिल्ने साथी राजीव जङ बस्नेत, हाम्रो यहीँ कोटेश्वरको, ऊ पनि देखेँ। उसलाई यो सायद मेरो विचारमा नरसिंहमा ऊ पनि भिलेनै खेलेको जस्तो लागिरहेको छ मलाई। उसको पहिलो फिल्म मैसँग थियो बद्री बहादुर भन्ने, र सेकेन्ड फिल्म पनि मैसँग थियो हिरो नम्बर 1 भन्ने होइन। त्यसपछि उसले म यस्तो गीत गाउँछु 2, अरू पनि के के फिल्म खेल्यो होइन। नरसिंह अवतारबाट राजीव जङ बस्नेतको पनि एउटा नयाँ अवतार आउला जस्तो लागिरहेछ, भिलेनको रोल गरे हो कि जस्तो लागिरहेछ। म राजीव जङ बस्नेतको लागि पनि यो फिल्म हेर्न आतुर छु, किनभने राजीव जङ बस्नेत रियल खेलाडी हो क्या। ऊ तेक्वान्डोको ब्ल्याक बेल्ट 6 डान हो क्या। उसको किक यस्तो हान्छ यस्तो हान्छ त्यो मान्छेले। मलाई यो फिल्ममा राजीव जङले गर्दा नि एकदम प्रतीक्षित बनिरहेछ, उसलाई पनि धेरै धेरै बधाई छ। त्यसै गरी हाम्रो राज कटुवाल होइन, राज कटुवाल पनि राम्रो छ। हुन त राज कटुवाललाई धेरैले राजेश हमालको कमब्याक भन्दै आफै कमब्याक हान्दैछ भनिरहेछ होइन, आरोप खपिरहेछ उसले। राज कटुवाललाई म खासै व्यक्तिगत रूपमा चिन्दिनँ, तर मैले अहिले पछिल्लो समयमा उसको जति पनि इन्टरभ्यू हेरेँ होइन, राज कटुवाल भन्ने मान्छे नि मलाई एकदम भद्र भलाद्मी लाग्यो क्या। एकदम के भन्छ नि त्यो, एकदम के भन्छ त्यसलाई, अब भद्र भलाद्मी नै भनौँ न, एकदमै जेन्युन मान्छे जस्तो लाग्यो होइन। राज कटुवालको पनि यो फिल्मबाट एकदमै प्रगति होस्। अब हिरोइनहरू त भन्नै परेन होइन, सब एक से एक सुन्दरीहरू छन्। त्यसमाथि सरोज खनाल दाई पनि हुनुहुन्छ। ट्रेलरमा एउटा सिन राखेको छ उहाँको, तर त्यसमा पनि होइन उहाँले अभिनयले खाइदिनु भएको छ क्या, एकदम त्यो एक्सप्रेसन, डाइलग डेलिभरी होइन।
हो।
अहिलेको नयाँ कलाकारहरूले सिक्नुपर्छ क्या सरोज दाई, राजेश दाईहरूबाट। अब हिरोइनमा भन्नुपर्दा अब सबै विश्व के नेपाल सुन्दरीहरू हुनुहुन्छ, नीति शाह, पहिलाको उषा खड्की, अब सनिसा भट्टराई। अहिले मलाई नयाँमा एकदमै क्युट लाग्ने फेस उहाँको नि हो क्या, सनिसा भट्टराई। त्यसपछि दिपा साई मेरो साथी पनि हुनुहुन्छ, उहाँ पनि हुनुहुन्छ होइन। समग्रमा ट्रेलर राम्रो लाग्यो, सबैलाई स्थान दिएको रहेछ होइन। अब यसको निर्माता को हुनुहुन्छ, जेठ 9 गतेबाट बोरा अलि थुप्रै बोराहरू रेडी पारेर राखेको हुन्छ पैसा हाल्नलाई,
त्यो कमला फिल्म त्यस्तो व्यापार गर्छ जस्तो लाग्छ तपाईँलाई?
कमाउनु पर्ने हो। मैले अस्ति हस्पिटलमा सुतिरहेको थिएँ, मैले सपनामा नरसिंह एकदम हिट भएको देखाएको थिएँ, त्यो पुरा होस्, त्यो आफूले देखेको सपना फेरि बिहान पख देखाएको थिएँ होइन, मैले सिरान पनि उल्टाइदिएको थिएँ कि हस्पिटलको सिरानी है, त्यो उल्टाइदियो भने त्यो अर्कोले पनि देख्छ अरे भने मतलब नरसिंहको जो कसैले देखा होस्। निर्मातालाई चाहिँ यसो टन्नै बोराहरू रेडी पारेर राखेको हुन्छ पैसा भर्नलाई होइन। र निर्देशक दिवाकर भट्टराई, उहाँको योभन्दा अगाडिको फिल्म मायावी अलि चलेन होइन, तर यो फिल्मबाट उहाँले पनि दह्रो कमब्याक हान्नेवाला छ। किनभने दिवाकर भट्टराईले योभन्दा अगाडि ऐश्वर्या, हाम्रो रमेश उप्रेती दाईको ऐश्वर्या पनि एक्सन फिल्म हो नि त, बिजनेस ब्याकग्राउन्डमा थियो तर पनि त्यो एक्सन फिल्म हो होइन, त्यो फिल्म पनि सुपरहिट हो। उहाँले अब यो फिल्ममा मायावी फ्लप भए पनि यो फिल्मबाट दिवाकर भट्टराईले पनि दह्रो कमब्याक हान्नेवाला छ। मलाई चाहिँ किन किन त्यो लागिरहेछ। ट्रेलर समष्टिगत रूपमा भन्नुपर्दा ठिकै छ, राम्रो छ।
यस्तो राजेश हमालको 8 वर्षपछिको कमब्याक भनेपछि होइन, यस्तो फिल्मबाट भइदियो हुन्थ्यो यस्तो भन्ने हुन्छ, अब हुन्छ नि, तपाईँलाई लाग्यो ट्रेलर हेर्दा हो यही फिल्मबाट हुनुपर्छ भन्ने?
लाग्यो, किनभने राजेश दाईलाई एकदम ह्यान्डसम पनि देखाएको छ। कमब्याक पनि के कमब्याक भन्नु, अस्ति तिमीहरूकै भिडियोमा मैले सरोज खनाल दाईले भनेर सुनेको थिएँ होइन, राजेश दाई हराउनु भएको छैन नि, फिल्म ठुलो पर्दामा खेल्नु भएको छैन, तर विज्ञापनमा, प्रोग्राम मार्फत, टेलिभिजन मार्फत आइ नै रहनु भएको छ होइन।
ठुलो पर्दाबाट।
ल ठिक छ, ठुलो पर्दामा चाहिँ अब 8 वर्षपछिको कमब्याक हो, 8-9 वर्षपछि होइन, दह्रै होला जस्तो छ मलाई, एकदम सुहा छ क्या।
त्यो ब्ल्याक ड्रेसमा होस् अथवा त्यो एउटा त्यो कौशीमा पछि एउटा सिन मलाई खुब मन पऱ्यो क्या, त्यो आर्मी कम्ब्याक टाइपको होइन, एकदम दामी देखाएको छ होइन।
हो, दामी छ।
राजेश दाईको पनि कमब्याक चाहिँ दरै होला जस्तो छ। मेरो राजेश दाईको 8 वर्षपछि, मेरो 8 महिनापछि मेरो पनि कमब्याक हुँदैछ। अलिअलि आफ्नै प्रचार गरिहालौँ।
हो।
मेरो अहिले आजकी बुहारीको सुटिङ भइरहेछ। आजकी बुहारीको चाहिँ अब 2-4 महिना सुटिङ स्थगित हुने भयो। अहिले मैले भनेको थिएँ नि हस्पिटल भनेर, केएमसीमा छोरो, यता बिएनबीमा चाहिँ हाम्रो आजकी बुहारीको एकजना प्रमुख पात्र निरु बुढा मगर भन्ने होइन, एक्सन गर्दा गर्दै उहाँको खुट्टा भाँचियो। अहिले बिएनबीमा अपरेसन हिजो बिहान अपरेसन भयो। अब 2-4 महिना रेस्ट बन्दियो, अब बर्बाद। अब निर्माता रुन मात्र बाँकी छ अब, किनभने 2-4 महिना सुटिङ भइसक्यो। एकदमै आजकी बुहारी पनि एकदम बिग क्यानभासमा बनिरहेको छ क्या। हाम्रो एनबी महर्जन, नेपालको एकदम पुराना द्वन्द्व निर्देशक राजेन्द्र खड्की एनबी महर्जन न हो पहिलाको होइन, उहाँको आजकी बुहारी पनि सुटिङ भइरहेछ। मेरो पनि 8 महिनापछि कमब्याक हुँदैछ भने मतलब बद्रीबहादुरपछि। त्यसै गरी अब जेठको दोस्रो हप्ताबाट महाराज धीराज सुटिङ सुरु हुँदैछ। पल शाह, रमेश उप्रेती, आर्यन सिगदेल, वर्षा शिवकोटी नि हिजोबाट जोइन हुनुभएको छ होइन। थुप्रै कलाकार हुनुहुन्छ महाराज धीराजमा पनि, त्यसको नि सुटिङ हुँदैछ। र यो 2082मा मैले गरिरहेको फिल्म चाहिँ आजकी बुहारी, महाराज धीराज सुटिङ हुँदैछ। अहिले भर्खर यो तिमीहरूको इन्टरभ्यू हुनुभन्दा 1 घन्टा अगाडि हाम्रो अर्का एकदम ह्यान्डसम नायक, बडी बिल्डर नायक सबिन श्रेष्ठ र हाम्रो दिनेशजी खड्काको होइन, अहिले टाइटल नभन्नु भन्नुभएको छैन, उहाँहरूको पनि साउनको अन्तिमबाट सुटिङ सुरु हुँदैछ। त्यसमा नि एउटा प्रमुख पात्रको रूपमा भर्खरै अहिले 1 घन्टा अगाडि साइन गरिरहेको छु। त्यसै गरी अर्को एकजना सुपरस्टारले बनाउनु लागेको फिल्म पनि गर्दैछु, त्यो चाहिँ एग्रिमेन्ट नभए भएर मैले भन्दिनँ होइन। अरू पनि 2-4वटा फिल्मको अफर आइरहेछ होइन। 82 सालमा चाहिँ मलाई इन्टरभ्यूहरूमा भन्दा पनि फिल्ममै बढी देख्न पाउनुहुनेछ। मलाई पनि आशीर्वाद दिनु होला। मलाई अलिकति ढिला आशीर्वाद दिए पनि हुन्छ। हाम्रो राजेश हमाल दाई, महानायक राजेश हमाल दाईलाई चाहिँ होइन जेठ 9 गते एकदमै ठुलो आशीर्वादको खाँचो छ होइन। दर्शक भनेको हाम्रो लागि भगवान हो। जेठ 9 गते हलमै गएर हेर्नु होला। राजेश हमाल दाईको फ्यान जहाँ जहाँ हुनुहुन्छ, जता जता लुकेर बस्नु भएको छ, बाहिर निस्किनु पऱ्यो, हलमै गएर हेर्नु पऱ्यो। किनभने होइन यहाँ थुप्रै फ्यान भएका हिरोहरूको फिल्म फटाफट फ्लप भइरहेछ। राजेश दाईको दिनुहोस्, कमब्याकलाई दह्रो बनाऊ। मैले त पहिल्यै घोषणा गरिरहेको छु, नरसिंह चलुन्जेल एक सो चाहिँ हेर्न जान्छु कि, चाहे भ्याउँ चाहे नभए, चाहे बिहान होस् चाहे बेलुका होस् चाहे दिउँसो होस् होइन, एक एक सो चाहिँ म त्यति ठुलो फ्यान हो क्या। राजेश दाईको कमब्याक हो, म चाहिँ देखेर हेर्नेवाला छु। ट्रेलर हेरेर एकदमै जोसी पनि रहेको छु होइन। हेरौँ अब 9 गते के हुन्छ।
त्यहाँ ट्रेलरमा जस्तो अब भनौँ न नरसिंहको त्यो अवतार त देखाइन्छ, देखाएको पनि छ होइन।
त्यो नरसिंहको
त्यो चाहिँ अब को हो भन्ने पनि हुन्छ, राजेश हमाललाई हो कि अरू कोही हो?
राजेश हमाल दाई हिरो भएपछि त्यो नरसिंहको त्यो डमी बनाउनै पर्दैन थियो कि। राजेश हमाल दाई त्यो नरसिंहको जुन देखाएको छ त्योभन्दा ज्याङ्गो त हाम्रो राजेश हमाल दाई नै छ कि, होइन, नरसिंहै उहाँलाई बनाए नि हुन्छ। अब त्यो चाहिँ के हो, क्युरियोसिटी भइरहेको छ मलाई। त्यो जुन त्यो नरसिंहकै गेटअपमा कसले त्यहाँ फाइट गरिरहेछ होइन, त्यो साँच्चीकै नरसिंह आउने हो कि धार्मिक फिल्म पनि हुनसक्छ नि त, अब त्यो के हो थाहा छैन होइन। झन् त्यसले मलाई क्युरियोसिटी भइरहेछ क्या।
न राजेश हमाल नै हो कि?
अथवा राजेश हमाल दाईले त्यो गेटअप ऊ लाएर आयो कि, अथवा राज कटुवालले आएको हो कि, न राजीव जङ बस्नेतले आएको हो कि होइन, कसले आएको थाहा छैन होइन। त्यही भएर जेठ 9 गतेसम्मलाई कुरौँ के छ भनेर।
जब राजेश दाईको त्यहाँ छ नि डायलग डेलिभरी, अब त्यो एक्सन भयो, त्यो चाहिँ कस्तो लाग्यो?
एक्सन, अब एक्सन डाइरेक्टर को हो साँच्ची यसमा,
त्यसमा अलिक नयाँ हुनुहुन्छ, के राजु के भन्ने जस्तो लाग्छ मलाई।
खै को हुनुहुन्छ थाहा छैन होइन। राजेश दाईको अझ ट्रेलरमा अझ अलिकति होइन, अहिलेको बेलामा त्यो पन्च डाङडुङ भन्दा पनि होइन अलिक उडेको अलिकति अथवा उडाएको होइन, त्यो मन पराउँछ क्या दर्शकहरूले। अझ त्यो राखे भए अझ बेस्ट हुन्थ्यो क्या फिल्ममा थियो भने चाहिँ। एक्सनमा चाहिँ अब डाइलगमा भन्ने हो भने त होइन, राजेश हमाल दाईको भोइसलाई कसैले म्याच गर्ला जस्तै लाग्दैन कि मलाई। छ अरूहरूको पनि राम्रो छ धेरैको होइन, तर राजेश हमाल दाईको जुन आवाजमा जुन दम छ नि, मेरो विचारमा नरसिंहको डबिङ सबिङ यतै गरेर जस्तो लाग्छ मलाई नेपालमै।
हो।
अहिले त साउथ इन्डियामा गरी चलन छ नि त, जस्तै पिताम्बरमा प्रदीप खड्काकै भोइस हेरेर कस्तो थियो, सबै बाहिर मिक्सिङ गरे हो क्या।
हो।
तर राजेश दाईको चाहिँ होइन नेपालमै मिक्सिङ हुँदा पनि होइन भोइसले काँचै खाइदिने क्या जसलाई पनि। किन अहिले चाहिँ प्रायः जसो साउथ इन्डियामा मिक्सिङ गर्न थालिरहेको छ क्या, अथवा मुम्बईमा। तर यो फिल्ममा नेपालमै मिक्सिङ हुँदा पनि होइन राजेश दाई भने राजेश दाई हो क्या, त्यत्तिकै महानायक भएन क्या। म चाहिँ एकदम उहाँको डाइलग जति जति ट्रेलर हेर्थेँ आँखै जिरिङ्ग हुन्थ्यो क्या, कहिले आउँछ जेठ 9 गते भनेर क्या। म एकदम एक्साइटेड छु एकदम।
दाइ राजेश दाईको त सिग्नेचर डायलगै भनौँ न अब हे भन्नेको होइन।
हे पनि रहेछ लास्टमा, त्यो नि मलाई खुसी लाग्यो क्या। अरू सबले हे हे भन्दा खाइरहेको थिएँ, अब ओरिजिनल हे आइसक्यो। अब त्यो हुनुपर्थ्यो, त्यो ट्रेलरमा राखेर हाम्रो दिवाकर भट्टराई डाइरेक्टर साहबको एकदमै एकदम स्मार्ट मुभ भन्छु म, किन त्यो चाहिन्थ्यो क्या।
हो।
किन अहिले त कमेडी कलाकारदेखि लिएर सबैले हे हे मात्र भनिरहेको थियो होइन, कति हे, अब साँच्चीकै हे आयो क्या। अब यो फिल्म हेर्न मजा आउँछ।
दाइ यो छ नि यसको ट्रेलर जब हिजो आयो, आउने बित्तिकै 4 घन्टामा नै ट्रेन्डिङमा आएको त यो चाहिँ अहिलेसम्म कुनै फिल्मको नि यस्तो चाहिँ थिएन दाइ, यो पनि एउटा रेकर्ड।
राजेश हमालको फ्यान जुर्मुराको भने यही हो कि मैले हेरेँ होला सहीचोटि, म जस्ता मान्छे धेरै छन् राजेश दाईका फ्यानहरू। अब हलमा पनि देखिनु पऱ्यो क्या, ए दिवाकर भट्टराई डाइरेक्टर साहबकै मायावी चल्दाखेरि पल्साको फ्यान निस्किँदैन क्या, महोत्सवमा निस्किने, कमेन्टमा निस्किने, फेसबुकतिर, हलमा चाहिँ निस्केनन् क्या। अब पल्साको आउलाको महाराज धिराजमा नि निस्किनु होला, म त त्यही भन्छु क्या होइन। राजेश दाईको फ्यानहरू पनि जेठ 9 गते सबै निस्किनु होला, एउटा महोत्सव बनाऊ क्या जेठ 9 गते।
तर जुन तरिकाले एउटा हाइप हुनु पऱ्यो राजेश दाईको कमब्याक फिल्म भनेपछि होइन, हुन त ट्रेलरले हिजोबाट हाइप त अलिकति कहाँ कहाँ पुऱ्याइदिएको छ, अझै नभएको हो कि जस्तो लाग्यो नि तपाईँलाई?
त्यो त मलाई पनि धेरैले मेसेज गरिरहेको छ। अहिले मैले इन्टरभ्यू हुनुभन्दा अगाडि तिमीहरूलाई पनि देखाएको थिएँ नि, सबैले के भन्छ भने पिताम्बर जतिको तपाईँले बोल्नु भएन भन्छ, कोही के अरे फर्की फर्की जतिको बोल्नु भएन भन्छ, कोही बाह्र गाउँ जति गर्नु भएन भन्छ होइन। अब म कसरी गरिन् त? मैले जस्तै अच्छा लेकिन लन्डनको चिसोले समाउला गीत आएको थियो, मैले कति टिकटक बनाइसकेँ आफ्नैमा नै हालेको छु, रिल कति बनाएँ। कोही मान्छेले मलाई आएर दाइ टिकटक बनाऊ भने अच्छा लेकिन लगा भन्छु कि म। अनि त्यो महानायक राजेश हमाल दाईको नरसिंह जेठ 9 गते भनेर म अरूलाई पनि हाल्न लगाइरहेको छु, आफू पनि बनाइरहेको छु। मैले गर्ने त्यही नै हो। मोबाइल टिभीमा योभन्दा अगाडि मैले हालिसकेँ एउटा भिडियो बनाएर। अब त पिताम्बर जस्तो फर्की फर्की जस्तो बाह्र गाउँ जस्तो गर्नलाई त मैले सबै मिडियालाई ल्याउनु पऱ्यो। त्यो पैसा मैले कहाँबाट ल्याउनु? म के अरे अम्बानी होइन, म विनोद चौधरी होइन यार। मबाट धेरैले अपेक्षा चाहिँ गर्नु हुँदो रहेछ, खुसी लाग्यो होइन।
हो।
अब जस्तै मैले 10वटा मात्रै मिडिया बोलाएँ भने 10वटा क्यामेरा 10वटा मिडियामा हाल्नुको लागि 10जना क्यामेराम्यान भयो, 10जना मिडियाकर्मी, 20जना हुन्छ यार। 20जनालाई खाजा र चिया खुवाउँदा पनि यहीँ सेलौटोमा बाट मोमो मगाए पनि चिया मगाए पनि 600-700 जान्छ यार।
हो।
10वटा मिडियामा बोल्दाखेरि 12-15 हजार त खाजा खर्चमा जान्छ। अब फिल्मको प्रचार भनेपछि उनीहरूलाई अलिअलि पैसा पनि दिनै पऱ्यो होइन, सबै तिमी हामी जस्तो त हुँदैन। अनि पिताम्बर जस्तो गर्नु भएन भनेर मसँग रिसाइरहेको छन् क्या मान्छेहरू। अब मलाई नरसिंहको निर्माताले भन्नु पऱ्यो नि त, मलाई बोल्ने त म छँदैछु, मलाई त पैसा माया छैन। अब उनीहरूले मिडियाको अलिअलि खर्च नै गर्नु सक्दैन भने अब म के गरौँ त? नरसिंहलाई जति हाइपमा हुनुपर्ने होइन अहिलेसम्म छैन, त्यो ल्याउनु अझ टाइम बाँकी छ क्या।
हो।
म निर्माताहरूलाई भन्न चाहन्छु, जस्तै अब हुन त मलाई यस्तो सम्झ्यो भने बोल्न पनि मन लाग्छ, दुनियाँलाई दिइरहेछ भने मोबाइल टिभीलाई किन नदिए त? त्यही पनि म त बोल्दिरहन्छु किनभने म राजेश हमालको फ्यान हो होइन।
हो।
त्यो चिज त दर्शकहरूले उनीहरूलाई पनि भनेको हुन्थ्यो नि त। खालि मलाई खालि पेल्ने मलाई मात्रै हुन्छ क्या, एक्सिडेन्टमा मऱ्यो भनेर पनि मलाई राखिदिन्छ होइन। कहिले के ऊ अस्ति एउटा खै को पुरा बडी बिल्डर हिरोहरूसँग मलाई कम्पिटिसन गरिदिन्छन्। अस्ति टिकटकमा हेरिरहेको थिएँ समीर भट्टको जिउसँग मलाई कम्पिटिसन गरिरहेको क्या, देखा हो।
ए अँ, देखेको थिएँ मैले। हो।
अनि त्यो नि यो चाहिने कुरा गरेर हुन्छ। समीर भट्ट कहाँ जिममा होइन, अब म कम्पिटिसन गर्ने भए जुनसुकै हिरोहरूलाई म कम्पिटिसन गर्न अनुरोध गर्छु क्या, मैले गरेको समाज सेवासँग कम्पिटिसन गरोस् न, गरोस् न, सक्छ कसैले? खल्तीबाट फेरि अरू हिरो नै होलान् समाज सेवा गर्छु भन्ने होइन, सबै चन्दा उठाएर गरे हुन् के। जय किसनले बस्नेतले जस्तो होइन, आफ्नो पकेटबाट आफ्नो घरबाट घर जग्गा बेचेर कसैले समाजसेवा गरेर देखाओस् न, त्यो बारेमा कम्पिटिसन गराओस् त। मेरा दुश्मनहरूले दम छ भने, एक बाउले जन्माएको सन्तान हो भने मलाई अब मानिलियो टाइगर श्रफसँग कम्पिटिसन गराइदिएला मैले सक्छु। ऊ पुरा ओरिजिनल सिक्स प्याक भएको टाइगर श्रफ, म ऊ कहाँ बडी बिल्डर, म कहाँ बडी बिल्डर होइन। सिक्स प्याक त सिक्स प्याक, पहिला त दारू खायो भने सिक्स प्याक चाहिँ हानिदिन्छु मैले, सिक्स प्याक होइन एट प्याकै हानिदिन्छु म होइन। ऊ भैरव भन्ने निखिल उप्रेतीजीको फिल्ममा सिक्स प्याक निकालेर पनि खेलाएको छु। भैरव भन्नेको त्यो नाच भैरे नाच गीत अहिले पनि हेऱ्यो भने मेरो सिक्स प्याक छ, अहिले पनि गरेर हेऱ्यो हुन्छ। अब कहाँ यहाँ भुँडी लाएर बसिरहेको मान्छेलाई अब होइन बडी बिल्डरसँग दाँतिरहेको हुन्छ। अब राजेश हमाल दाईको जिउसँग मलाई दाँचेर हुन्छ? सबको आफ्नो हुन्छ नि त। समीर भट्टसँग दाँतिरहेको छु म त। समीर भट्टसँग मेरो जिउलाई दाँच्ने मान्छेहरूलाई भन्न चाहन्छु, अथवा जोसुकै टाइगर साहबसँग दाँचोस् अथवा सोनु सुद सिक्स प्याक पनि सोनु सुद पनि छ नि इन्डियामा, उनीहरू पनि दाँच भाइ। तर होइन जोसुकै अब यहाँ नेपालमा बडी बिल्डर हाम्रो त्यो हिरो के अरे आकाश श्रेष्ठ, आकाश श्रेष्ठ बडी बिल्डर छ नि त।
आकाश श्रेष्ठ राम्रो छ।
सुशील श्रेष्ठको राम्रो छ, सबिन श्रेष्ठको राम्रो छ। सबिन श्रेष्ठसँग म काम गर्दैछु है, नयाँ फिल्म आउँदैछ प्रतीक्षा गर्नु। अब उनीहरूसँग मलाई दाँचेर हुन्छ? मलाई कुनै पनि हिरोसँग, संसारको कुनै पनि हिरोसँग दाँच्नु समाज सेवामा मैले जतिको समाज सेवा कसले गराएर चला यता गरेर देखाओस् त।
नेताहरू चाहिँ दाँजे नै हुन्छ बरु। नेताहरू भनेको त समाजसेवा गर्छु भनेर आउँछ नि, नेता मन्त्रीहरू भनेको, पार्टीहरू भनेको, तिनीहरू चाहिँ दाजु ल। 1200वटा भिडियो त मैले बोल्नै पर्दैन, 1200वटा भिडियो होइन, सामाजिक विभिन्न सामाजिक सञ्जालमा चिच्याइ चिच्याइ बोल्छ क्या जयकिशन बस्नेत के टाइपको मान्छे हो भनेर। कुन चाहिँ माइका लालले गर्न सकेका छन्, गरे होला नि चन्दा उठाएर आफै काठमाडौँमा 5वटा घरमा किनेर गर्लफ्रेन्डको नाममा समेत किन्ने समाजसेवी देखाएको छु मैले। आफ्नो नाममा धेरै भएपछि सरकारले रेट हाल्ला भनेर गर्लफ्रेन्डदेखि लिएर कोही बाउको नाममा, कोही आमाको नाममा, कोही बहिनीको नाममा, कोही भाइको नाममा, कोही दाइको नाममा यसो गरेर घर किन्नेहरू छन्। तर जयकिशन बस्नेत होइन, आफ्नै सम्पत्ति बेचेर समाजसेवा गर्ने मान्छे हो क्या। अरूले दिएर त के समाजसेवा भयो त? तिमीले मलाई पैसा दियो, मैले गरेर दिएँ, म समाजसेवी, त्यो कसरी भन्न सक्छन् क्या तिनीहरूले? टिकटकभरि हालिरहेको हुन्छन् फेरि, ए मैले समाजसेवा गरेर। पहिला 1 घन्टाको भिडियो हुन्छ युट्युबमा, अनि कसले पैसा पठाएको थाहा त्यो पुरा भिडियोमा हुन्छ, अनि टिकटकमा काटेर हालेको मान्छे नि मैले कहीँ देख्छु क्या। अनि त्यहाँ चाहिँ होइन आफूले दिए मात्र देखाउने कि, अनि उनीहरू समाजसेवी रे। अब त्यस्ता मेरा दुश्मनहरूलाई होइन, एक बाउले जन्माएका सन्तान हो भने होइन, मसँग होइन कुनै पनि कलाकारको होइन समाजसेवामा च्यालेन्ज गरिरहेको छु, गरेर देखाऊ न। 1200वटा भिडियो एक ठाउँमा 2 लाख मात्र दिएँ भने पनि सहयोग गरेको रहेछु भने होइन, 1200 इन्टु 2 लाख, यो त पछिल्लो समयको भिडियो हो नि। पहिला पहिला 72 सालको भुइँचालो पछि जुन जुन मैले गरेको थिएँ त्यो बेला त मेरो आफ्नै मोबाइल टिभी पनि थिएन होइन। त्यो अझ त्यो बेलाका पहिलाका भिडियोहरू त केही पनि आएको छैन। धुम 2 भन्ने फिल्म धेरै अगाडिको हो नि, सुपर डुपर हिट फिल्म हो। धुम 2बाट आएको पैसा 1 रुपियाँ नराखिकन त्यो बेला बाढी पहिरो आइरहेको थियो तराईमा, सबै मैले हस्तान्तरण गर्दै हो कि। त्यो बेला मिडियाले खिच्ने बेलामा होइन पर भिडियोको 20,000 मागे न्युमा मैले मोबाइल टिभी खोलेको हो कि रिसो झङ्कामा, अब आउँछु म पनि मिडियामा भनेर। अनि त्यस्तो गर्छन्। अब हामी कुरा कहाँ थियौँ, राजेश हमाल दाईकोमा होइन। राजेश हमाल दाईको कमब्याक एकदमै सफल होस् होइन। जेठ 9 गते सबैजना घरबाट निक्लिनु अनुरोध गर्दछु होइन। मसँग एउटा प्लानिङ थियो कि निर्माता कन्जुस पऱ्यो, म त्यो गर्नेवाला थिएँ कि 12 गाउँको बाउ होइन हजुर बाउ प्लानिङ थियो कि मसँग। अब के गर्नु, गर्नै दिँदैनन् यस्तो चिज, जो पायो उसले गर्न सकिँदैन। म जस्तै 12 गाउँपछि मैले तिमीहरूको धेरै इन्टरभ्यूमा भनेको छु नि, थुप्रै निर्माता निर्देशकहरू मलाई होइन हाम्रा कलाकारलाई गाली गर्दै भन्दै होइन लाखौँ लाखका पिटारले बोकेर आएको थियो कि म कहाँ, ए हुँदैन सबै फिल्ममा मिल्दैन भन्थेँ कि म। किनभने होइन 12 गाउँमा विराज भट्टको फ्यान थियो, जस्तै 12 गाउँ जस्तै पब्लिसिटी गर्न उसलाई सकिन्छ क्या अझ पनि निखिल उप्रेतीलाई, निखिल उप्रेती पनि भयङ्कर फ्यान छ।
बलिदान निखिल प्रधान हो।
अनि अर्को गर्न मिल्ने राजेश हमाल दाइ नै हो।
हो।
अब त थाहा भइसक्यो, अब गरेर नि मलाई गाली गर्छन् फेरि, यसको फेरि नौटङ्की सुरु भयो भनेर। 12 गाउँपछि फेरि नरसिंह भन्ने आउँछ भन्ने हुन्छ। तर मसँग एउटा दह्रो प्लान थियो, जुन कुरा तिमीहरूलाई पनि थाहा थियो फेरि, तर के गर्नु निर्माता कन्जुस पऱ्यो। अनि त्यही भएर मलाई गाली गर्नु सट्टा होइन त्यो यो नरसिंहको निर्मातालाई भन्नु होला। मैले यो अब यत्रो 20-25वटा क्यामेरा छ, मलाई आबेला त मान्ने मान्छेहरूलाई त बोलिदिइरहेको छु त। मैले नरसिंहको बारेमा बोलौँ भन्दा तिमीहरू सबले हुन्छ भन्यो नि त होइन पूजा?
हो।
ऊ अर्को नानी सुतिसक्यो फेरि, के उठिरहेको छु?
बुझाइ हो।
ए सुन्न सुन्न, किनभने हरेक नेपाली फिल्म चलोस् भन्ने मान्छे हो कि म।
हो।
मैले फिल्मको बारेमा बोलिदिएको, मैले मेरो पारिश्रमिक ले त भनेको छैन नि मैले होइन, तर एउटा लाग्या खर्च त एउटा बेहोरिदिनु पर्छ नि। म धेरै डुबिसकेको छु कि योभन्दा अगाडिका फिल्महरूमा, साँच्ची नै डुबेको छु कि। अनि तर त्यसलाई पनि मैले एउटा समाजसेवाकै रूपमा ल्याएको छु कि। अब समाजसेवा गरि नै रह्यो, एउटा निर्माता जवानलाई यति लाख गयो उति लाख गयो मतलब छैन भनेर बसिरहेको क्या। तर नरसिंह अवतारको लागि त होइन उस्तै पऱ्यो भने जे गर्न पनि तयार छु। सबैजना घरबाट निस्क्यो भनेर म अनुरोध गर्न चाहन्छु। किनभने फेसबुकमा, इन्स्टाग्राममा अथवा युट्युबमा, हर सामाजिक सञ्जाल भनौँ न, त्यहाँ कमेन्ट मात्र गरेर हुँदैन क्या, हलमा गएर हेर्नु पऱ्यो। राजेश हमाल दाईका फ्यानहरू चाहिँ होइन, म जस्ता फ्यान लाखौँ करोडौँ छ क्या राजेश दाईको, सबै हलमा आउनु पऱ्यो क्या। त्यही हो।
ओके न, त्यस्तो अन्तिमतिर होइन, जस्तो टेलरमा अब राजेश दाईको अलिकति एउटा कपाल पालेको लुक्स पनि छ होइन, अर्को कपाल नपालेको छ, छोटो पनि छ, यसलाई चाहिँ कसरी हेर्नुभयो तपाईँले?
छोटो पनि छ। पहिला पुलिसको रोल होला, त्यो बेला कपाल छोटो छ, अनि पछि के के भएर उहाँ अब नरसिंह अवतार बन्ने होला कि, मैले अनुमान गरेँ, त्यही हुन्छ भन्ने छैन, लगभग त्यही होला।
त्यस्तै लाग्छ मलाई।
बदला लिने क्रममा उहाँ पछि त्यो लेदरवाला सेटहरूमा उहाँको र मेरो एकै ठाउँमा बनायो क्या लुगा, फेरि
ए
यहाँ मैती देवीमा छ, उहाँको दिउँसो नापेँ, त्यसपछि बेलुका मेरो नापेको थिएँ। मैले गर्ला फिल्म चाहिँ त्यो चाहिँ बनेन, बन्ने क्रममै छ होइन। राजेश दाई र मेरो एकै दिन भएको थियो कि त्यो नाप्ने काम। अनि राजेश दाईले त्यो नरसिंहमा जहाँ जुत्ता लिनुभएको छ मैले लिने ठाउँै भयो त्यो। प्रणव राणा भन्ने हुनुहुन्छ यहाँ हाम्रो सिभिल मलको, प्रणवको पनि मैले प्रचार गरिदिइहालेँ। सिभिल मलको प्रचार त गरेँ, तेस्रो कि चौथो तला बिर्सेँ, तेस्रो तला जस्तो लाग्छ, ए दोस्रो तला जस्तो लाग्छ, पसल नम्बर 224। राजेश दाई र मेरो एउटा फ्यान र कलाकारको कति नाता हुन्छ त्यहाँबाट थाहा हुन्छ कि। राजेश दाईले जहाँ लेदरको सुटहरू बनाउनु जानुभएको थियो म त्यहीँ पुगेको रहेछु, जब कि मलाई थाहा थिएन कि। अनि मैले जहाँ जुत्ता किन्थेँ यो बुटहरू के विशेष गरी त्यहाँ चाहिँ होइन ओरिजिनल पाइन्छ कि, प्रणव कहाँ मेरो साथी हो। राजेश दाई पनि म जाने ठाउँमा राजेश दाई पुगिरहेको रहेछ कि, उहाँको र मेरो लुगा जुत्ताहरू लिने ठाउँ चाहिँ एउटै रहेछ फेरि। अनि त्यो चिज चाहिँ अब सुटिङ सुरु हुँदैछ, त्यसमा लाउनेवाला छु। यानि कि हालसालै अघि भर्खर मैले साइन गरेको छु। अब त्यो बेला बनाएका लेदरका सेटहरू बुटहरू होइन, यो हाम्रो सबिन श्रेष्ठ र दिनेशजी खड्काद्वारा निर्देशित नयाँ फिल्म अहिले नाम नखुलाउँ भनेको छ होइन, त्यो फिल्ममा युज गर्छु।
ओके, जस्तो अब अन्तिममा यो जुन यो ट्रेलर आइसकेपछि चाहिँ कतिजनाले चाहिँ कतिजना कमेन्ट कस्तो छ भन्दाखेरि अलि फिल्मको कथावस्तु चाहिँ अलिक पुरानै स्टाइलको भयो, राजेश दाईको पहिलाकै जमानाको टाइपको भयो भन्ने पनि छ क्या दाइ अलिकति।
पुरा कथा भने पुरानो नयाँ हुँदैन क्या, सबै कथा एउटै हो क्या। 4-5वटा विषय छ, ऐतिहासिक फिल्म बन्छ, रोमान्टिक फिल्म बन्ला, एक्सन फिल्म बन्ला, पौराणिक धार्मिक फिल्म बन्ला, यही नै हो होइन, सामाजिक फिल्म बन्ला,
त्यो बने पनि अलि त्यही हिरो भिलेन फाइट त्यही उही टाइपको अलि नयाँ टाइपको ल्याउनु पर्थ्यो, अलिकति नयाँ टाइपकै प्रेजेन्ट गर्नु पर्थ्यो भन्ने पनि छ अलिकति।
उही त हुन्छ नि। अब फाइट बनाए त्यही नै हुन्छ होइन, त्यो भन्ने मात्र हो क्या, खास मन पराउने पुरानै हो क्या। सलमान खान किन चल्ला, शाहरुख खानको अहिलेको के अरे जवान पठान त्यही पहिलाकै स्टाइल होइन त फाइटहरू, त्यही त छ त होइन। त्यो भन्ने मात्र हो क्या। ऊ अहिले 12 गाउँ चल्यो, 12 गाउँ नि कौन सा नयाँ कथा हो त? त्यही अमिताभ बच्चनको अग्निपथकै स्टोरी लाइनमा बनाएको फिल्म होइन, बदला लिने समीरको खलाङलाई मुरलीधरले मारे हुन्छ, बदला लिन्छ। अब प्रेजेन्टेसन नयाँ हुनु पऱ्यो क्या। यो नयाँ भन्दैमा त्यो अहिलेको नयाँ मान्छेहरूले एकदमै त्यो के किन गरी भन्ने ठान्छ होइन, त्यो केही पनि होइन क्या। एकदम बोर लाग्दो अल्छी लाग्दो फिल्म बनायो भने चाहिँ नयाँ धार भन्दो रहेछ क्या। म त्यो नयाँ धार भन्नेहरू पनि फिल्म हेर्छु क्या, म प्रायः नेपाली फिल्म हेर्छु, हाई हाई आइरहेको हुन्छ, त्यो चाहिँ नयाँ धार रे क्या, अल्छी लाग्ने फिल्म चाहिँ, त्यो विरक्त लाग्ने क्या, बोरिङ भएर हेर्ने। त्यो चाहिँ हलमा जाने भनेको फिल्म दर्शकहरू फिल्म किन, एउटा मनोरञ्जनको लागि होइन। अस्ति कता एउटा त्यो निश्चल बस्नेतहरूको डिस्कस गरिरहेको थियो नि, त्यो खै कुन फिल्म महाभोजको कि के को बारेमा, म त निश्चल बस्नेत र दिनेश राउतको सपोर्टमा के, त्यो प्रश्न सोध्ने पत्रकारै झुर के, दिनेश राउत र निश्चल बस्नेतलाई त्यो पत्रकारले प्रधानमन्त्री र राष्ट्रपति भन्ठाने जस्तो लाग्यो कि।
हो हो हो।
समस्या देखाउने समाधान चाहिँ गर्नु पर्दैन भन्छ ल, ऊ प्रधानमन्त्री हो दिनेश राउत, राष्ट्रपति हो दिनेश राउत, फिल्ममा त एउटा समस्या उठान गरिदिने हो नि त। अनि यस्ता यस्ता हाम्रा ऊ हुन्छन्। मैले सुनेको चाहिँ जो जसले त्यो प्रश्न सोध्यो उसलाई त्यही प्रश्न सोध्नकै लागि त्यहाँ बोलाइएको थियो अरे, फेरि पुरा यस्तो छ क्या फेरि चर्चाको लागि जे पनि गर्छन् नि। त्यो मान्छेलाई यहाँ संसद भवनमा पनि आउनै नपाउने गरेर होइन पछाडि फर्काएर भुक्क लात हानेर पठाएर चाहिँ कि पहिला
एक महिना ब्यान्ड गर्दा।
बिहान गरेर मान्छे रहेछ। अनि एउटा फिल्म बनायो, यो नयाँ धार पुरानो धार केही पनि हुँदैन क्या। दर्शकहरूलाई हलमा बसुन्जेल इन्टरटेनमेन्ट हुनु पऱ्यो क्या। हलमा कोही पनि होइन पढ्छु भनेर जाँदैन क्या, पढ्नलाई स्कुल कलेज छ क्या, टिचरहरू छन्, मास्टरहरू राम्रो। हलमा कुन चाहिँ पढ्न जान्छ यार होइन, फ्लप हुन्छ त्यो पढाउने फिल्म बनायो भने। कैयौँ त्यो सन्देशमूलक फिल्महरू यहाँ पानी प्रकाश सुवेदीले भनेको जस्तो पानीको पा भन्न पाएन भन्ने भइरहेको छ क्या होइन। फिल्म भनेको मनोरञ्जन हो क्या। नरसिंह राजेश दाईको नरसिंह एकदम फिल्म हलमा हेरुन्जेल त्यो फिल्मले इन्टरटेन गराउँछ भने होइन त्यो फिल्म हिट हुन्छ क्या। त्यही हो।
ओके दाइ, के होला अब अन्तिममा के भन्नुहुन्छ त नरसिंह?
अन्तिममा त्यही हो, जेठ 9 गतेपछि राजेश दाईको कमब्याक फिल्म सुपर हिट भयो भन्न पाइयोस्,
विराजको जस्तै कमब्याक भयो त 12 गाउँ जस्तै अब।
भइदियोस् भइदियोस्, किनभने यसमा कलाकारहरू पनि टनाटन छ है। अनि राजेश दाईको कमब्याक धेरै चिजले भूमिका खेलेको छ। यसको अरू गीत सङ्गीत कस्तो छ अब अच्छा लेकिन त अहिले सुपर हिटै भइसक्यो, पहिलाको नि सुपर हिट नै हो, अहिलेको रिमिक्स पनि होइन सुपर हिटै भयो। प्रायः जसो रिमिक्स गानाहरू झुर बनाइदिएका हुन्छन् क्या, तर योपालिको रिमिक्स पनि राम्रो छ, किनभने यसमा समुचित बास्कोटा सर आफै इन्भल्भ भएर गर्नुभयो र राम्रो बन्यो। अब अरू गीत सङ्गीत कस्तो छ अब होइन, गीत सङ्गीत अरू गीतहरू पनि राम्रो छ भने होइन अझ त्यसले नि प्लस गर्छ। ट्रेलर राम्रै छ होइन, चल्दै हुन्थ्यो। म चाहिँ एकदम मनदेखि नै मेरो भित्री हृदयदेखि नै होइन शुभकामना छ राजेश हमाल दाईलाई होइन। यो फिल्मबाट दह्रो कमब्याक होस्। अहिलेका हिरोहरूले भने जस्तै राजेश दाईलाई पनि होइन मैले साइन गर्न जाँदा नि दाई 1 करोड भनेर जानु पाउँ क्या, राजेश हमाल दाईले पनि 1 करोड ल्याओस् क्या। पहिला उहाँ हुन त अहिलेका नयाँ ठेउकेहरूले होइन राजेश हमालले धेरै फिल्म खेलेर बिगाऱ्यो भन्छन् होइन, तर उहाँले धेरै फिल्म नखेल्दै भए होइन अहिले तिमीहरूले यो भन्न पनि पाउँदैन थियो क्या, हामीले बोकेका छौँ नि त्यो कुरो। तर त्यो बेलामा पनि राजेश दाईले होइन 3 लाख कहिले पनि नआएन क्या। मैले लास्ट फिल्म खेलाउन्जेलसम्म नि होइन 2.80मै खेल्नुहुन्थ्यो क्या, 2.80मा नि 30,000 उहाँको असिस्टेन्टलाई राजेश दाईले पाउने 2.50 मात्रै हो क्या। त्यसमै ड्रेस पनि आफैले ल्याउनुहुन्थ्यो, स्पेसल ड्रेस केही छैन हामीले बनाइदिन्थ्यौँ होइन भने त्यही 2.5 लाखमै उहाँ आफैले ड्रेस पनि आफैले बनाएर ल्याउनुहुन्थ्यो क्या। कहाँ यस्तो हिरो पाइन्छ यार, यतिकै महानायक भएको छ। अहिलेका ठेउकीहरू होइन के अरे राजेश हमालले फिल्म इन्डस्ट्री बिगाऱ्यो अरे, बाउ नचिन्ने मान्छेहरू हुन् कि तिनीहरू, बाउ आमालाई होइन नमान्ने मान्छेहरू त्यस्ता हुन्छन् क्या। बाउ आमाले जन्मायो, हुर्कायो, पढायो, बढायो होइन, पछि गएर होइन बाउ आमालाई तिमीहरूले मोज मस्ती गर्दा जन्मायो त हो नि भन्ने मान्छेहरू हुन् क्या तिनीहरू पनि। हुन त मोज मस्तीमै जन्मिने हो, जन्मिनु मात्र ठुलो कुरो होइन नि त। पढाउनु, बढाउनु, हुर्काउनु होइन आमा बाउलाई कम त दुःख हुन्छ। जब ठुलो भएर आफ्नो खुट्टामा उभिन्छ तिमीहरूले मलाई यतिकै जन्मायो र तिमीहरू मोज मस्ती गरेर जन्मायो भन्ने छोराछोरी हुन्छ नि, त्यस्तै मान्छे यो नयाँ केही सबै होइन राम्रा मान्छेहरू पनि छन् नयाँ मेकरहरू, तर केही ठेउकीहरू के राजेश हमाललाई दोष लाउँदैन होइन, त्यस्तालाई चाहिँ भेट्यो भने नि त्यो कठालोमा समाएर गाला पड्काइदियो जस्तो लाग्छ क्या। मेरो अगाडि भने त साँच्ची नै हानिदिन्छु, हानिदिन्छु भने मलाई पनि हान्न सक्छ। खेल्ने हो भिड्ने हो, जसको शक्ति उसै भक्ति। राजेश दाई चाहिँ होइन साँच्चीकै महानायक हो क्या, उहाँको कमब्याकलाई सफल बनाऊ यही भन्न चाहन्छु। धन्यवाद, नमस्ते।